प्रधानमन्त्री पुष्पकमल दाहाल नयाँ दिल्लीमा भारतीय विदेश मन्त्रीद्वारा स्वागत। औँठी समेत नलगाउनेलाई बोक्न नसकिने सुन लगाइदिएको प्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको व्यङ्ग्य। अखण्ड भारतको नक्सा संसदमा राखेको विरोधमा प्रदर्शन। अस्पतालहरूमा बेड उपलब्धताको स्थिति वेबसाइटमा राख्न स्वास्थ्य मन्त्रीको निर्देशन। नागरिकता विधेयक प्रमाणीकरणको विरोधमा अन्य राष्ट्रको प्रदर्शन, 16 जना पक्राउ। नक्कली भुटानी शरणार्थी प्रकरणमा गोविन्द चौधरीको बयान सकियो। जलहरी प्रकरणको सत्यतथ्य पत्ता लगाउन पहल गर्नुपर्ने संसदीय समितिको माग। नक्कली भुटानी शरणार्थी प्रकरणमा टेकनाथ रिजाललाई नियोजित रूपमा फसाइएको दावी। नेपालमा सेमिनार गर्न आएका दुई विदेशीसँग 2 लाख रुपियाँ धरौटी माग। सार्वजनिक लेखा समितिमा 121वटा उजुरी। सीके राउतले गरे नागरिकता विधेयक प्रमाणीकरणको स्वागत। अखण्ड भारतको नाममा राखिएको नक्साप्रति रासोपाको ध्यानाकर्षण। सरकारको 6% आर्थिक वृद्धिको लक्ष्य पूरा नहुने पूर्व अर्थमन्त्री खतिवड़ाको दावी। नागरिकता विधेयक प्रमाणीकरण भएपछि मनिषा कोइरालाले भनिन्, लेन्डुप दोर्जेको याद आयो। विधेयक प्रमाणीकरणसँगै नागरिकताका समस्या समाधान हुनेमा आफू विश्वस्त रहेको उपेन्द्र यादवको भनाई। चलचित्र अन्तिम संस्कारको ट्रेलर सार्वजनिक। आमाको नामबाट नागरिकता, जन्मसिद्धिका सन्तानलाई वंशज र एनआरएनलाई पनि नागरिकता प्रदान गर्ने विधेयक प्रमाणीकरण। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत प्रस्थान। राष्ट्रपति कार्यालयको अगाडि प्रदर्शन गर्ने 8 जना पक्राउ। पुँजी बजारका ठूला लगानीकर्तालाई करको दायरामा ल्याउन खोज्दा आफूमाथि नै जोखिम भएको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। झलनाथ खनाललाई अभद्र व्यवहार गर्नेमाथि कारवाही गर्न एकीकृत समाजवादीको माग। 68 स्वास्थ्य संस्थाको प्रशासन बन्द गराइदिने बालेन शाहको चेतावनी। कोशीमा जसपाको निर्णयले मुख्यमन्त्री सङ्कटमा, माओवादी दबावमा। नागरिकता विधेयकमाथि संसदमा फेरि छलफल गर्नुपर्ने रवि लामिछानेको भनाई। उखु किसानको भुक्तानी समस्या समाधान गर्न समिति गठन। प्रधानमन्त्री भारत जाने दिन विधेयक प्रमाणीकरण गर्दा शङ्का भएको योगेश भट्टराईको भनाई। कोशी नाम पुनर्विचार गर्न काङ्ग्रेसका 14 जिल्ला सभापतिहरूको माग। पप्पु कन्स्ट्रक्सन सहित 24वटा निर्माण कम्पनी कालो सूचीमा। फिल्म निर्देशक सुदर्शन थापालाई पितृशोक। कार्यवाहक प्रधान न्यायाधीशमा रक्षा मन्त्री पूर्णबहादुर खड्का। सरकार राष्ट्रिय चलचित्र उद्योगलाई धराशायी बनाउन लागेको निर्माता संघको दावी। र फिलिपिन्समा रेडियो पत्रकारको हत्या। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 18 गते बिहिबार, जुन 1 तारिक। आज विश्व बुवा आमा दिवस, ज्येष्ठ शुक्ल द्वादशी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको नयाँ दिल्लीमा पुग्नु भएको छ। बुधबार अपराह्न उहाँ दिल्ली पुग्नु भएको हो। उहाँलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी तथा सांस्कृतिक राज्यमन्त्री मीनाक्षी लेखीले स्वागत गर्नुभएको हो। प्रधानमन्त्री दाहालको स्वागतमा विमानस्थल बाहिर सांस्कृतिक झाँकी प्रदर्शन गरिएको थियो। उहाँसँगै भ्रमण टोलीमा प्रधानमन्त्री प्रचण्ड सहित भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत, परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, उद्योग मन्त्री रमेश रिजाल हुनुहुन्छ। भारत भ्रमणका क्रममा विद्युत विस्तार, विद्युत भारतीय लगानी प्रबन्धन, भारतसँग भएका सम्झौताको कार्यान्वयन, सीमा विवाद, नाकाहरू सञ्चालन लगायतका बारेमा छलफल गर्ने कार्यक्रम रहेको छ। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल जेठ 20 गते स्वदेश फर्कनुहुनेछ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुनै सुनले ढाकिएको देखिने गरी आफ्नो फोटो सामाजिक सञ्जालमा ट्रोल गरिएको गुनासो गर्नुभएको छ। औँठी लगाउने रुचि समेत नभएको मान्छेलाई जिउभरि सुनै सुनले ढाकिएको फोटो सामाजिक सञ्जालमा ट्रोल गरेर झुटको खेती गरेको भन्दै उहाँले आपत्ति समेत जनाउनुभयो। बुधबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा पार्टी प्रवेश गरेका कलाकारलाई स्वागत गर्दै अध्यक्ष ओलीले आफूले आमा बिदा र एकपटक साथीले दिएको औँठी केही समय लगाएको, तर त्यसबाहेक आफूले सुनको औँठी नलगाएको पनि पटक पटक बताउनुभयो। उहाँले यो सत्यलाई बङ्गाएर आफ्नो सुनै सुनले ढाकेको आफ्नो फोटो सामाजिक सञ्जालमा ट्रोल गर्नु आपत्तिजनक रहेको बताउनुभयो। आफूसँग भएको ज्ञान, कला र क्षमताको दुरुपयोग गरेर यस्तो खालको गतिविधि गर्नु मुलुकका लागि दुःखद कुरा भएको पनि अध्यक्ष ओलीले बताउनुभयो।
अखण्ड भारतको नक्सा भारतीय संसदमा राखेको विरोधमा नेपालमा प्रदर्शन भएको छ। नेपाली भूभाग समेत भएको नक्सा राखेको भन्दै सत्तारूढ एकीकृत समाजवादी सम्बन्ध विद्यार्थी संगठन अनि रासोपेउले काठमाडौँमा प्रदर्शन गरेको हो। माइतीघर मण्डलामा भएको प्रदर्शनमा उनीहरूले अखण्ड भारतको नक्सा समेत जलाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले अस्पतालहरूमा शय्या उपलब्धताको स्थिति वेबसाइटमा राखेर सार्वजनिक गर्न निर्देशन दिनुभएको छ। बुधबार काठमाडौँ महानगरपालिकाले विश्व धुम्रपान रहित दिवस 2080 को अवसरमा आयोजना गरेको सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन ऐन कार्यान्वयनमा स्थानीय सरकारको भूमिका विषय कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले यसबारे जानकारी दिनुभएको हो। उहाँले अस्पतालहरूमा आइसियु, इमर्जेन्सी वा सीसीयु बेडहरू के कति छन् र कति खाली छन् भन्ने कुराको जानकारी वेबसाइट मार्फत सार्वजनिक गर्न निर्देशन दिएको उल्लेख गर्नुभयो। उहाँले सो काम सुरु भइसकेको भन्दै अब त्यस प्रकारको समस्या नहुने बताउनु भएको छ। यस्तै ओपीडी टिकट अनलाइन मार्फत पनि लिन सकिने उहाँले बताउनुभयो। उहाँले वीर अस्पतालले चाँडै नै आफ्नो सेवा वृद्धि गर्ने पनि जानकारी गराउनुभयो। नेकपा एमाले निकट विद्यार्थी संगठन अनि रासोपेउले नागरिकता विधेयक प्रमाणीकरणको विरोधमा राष्ट्रपति कार्यालय शीतल निवास अगाडि प्रदर्शन गरेको छ। निषेधित क्षेत्रमा प्रदर्शन गरेको आरोपमा प्रहरीले 16 जना विद्यार्थी नेतालाई पक्राउ गरेको नेता कमलराज जोशीले जानकारी दिनुभएको हो। जिल्ला प्रहरी परिसर टेकुका एसपी सीताराम रिजालले चाहिँ 8 जना भन्दा बढीलाई नियन्त्रणमा लिएको बताउनुभयो। उहाँले भन्नुभयो, निषेधित क्षेत्रमा प्रदर्शन गरेकाले नियन्त्रणमा लिएको उहाँको दावी छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको विधेयक हालका राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार प्रमाणीकरण गर्नुभएको थियो। नकली भुटान शरणार्थी प्रकरणमा बुधबार गोविन्द चौधरीको बयान लिएको छ। बुधबार काठमाडौँ जिल्ला अदालतमा 3 प्रतिवादीको बयान सुरु गरिएकोमा चौधरीको बयान चाँडै नसकिएपछि थप एक प्रतिवादीसँग बयान लिएको थियो भने अन्य 2 जनाको पनि बयान लिएको हो। जिल्ला न्यायाधीश प्रेमप्रसाद नेउपानेले इजलासमा बयान दिँदै चौधरीले आफू पनि यो प्रकरणमा पीडित रहेको बताएका छन्। आफूले समेत अमेरिका जानका लागि भन्दै रकम बुझाएको र नक्कली शरणार्थी प्रकरणमा संलग्न अन्य एक प्रतिवादीसँग आर्थिक कारोबार गरेकै आधारमा आफूलाई प्रतिवादी बनाएको उनको गुनासो रहेको छ। न्यायाधीश नेउपानेको इजलासमा सचिव टेकनारायण पाण्डे, मुख्य योजनाकार भनिएका सानु भण्डारीको बयान लिएको छ। चौधरीको बयान सकिए लगत्तै अर्का प्रतिवादी रामशरण केसीको पनि बयान लिएको हो। संसदीय समितिले पशुपतिनाथ मन्दिरको जलहारी निर्माणका सम्बन्धमा सत्यतथ्य पत्ता लगाउन पहल गर्नुपर्ने निष्कर्ष निकालेको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले बुधबार राष्ट्रिय गौरवको आयोजना स्थलगत अध्ययन अनुगमन प्रतिवेदन सार्वजनिक गर्दै पशुपतिनाथ मन्दिरको जलहारी निर्माणको सम्बन्धमा सत्यतथ्य पहिचानका लागि पहल गर्नुपर्ने निष्कर्ष निकालेको हो। समितिले महालेखा परीक्षकको 59औं प्रतिवेदनमा जलहारी बनाएर बाँकी रहेको सुनको 10 किलो 976 ग्रामको रिङ बनाएर जलहरीमा लगाएको उल्लेख गरिए पनि बाँकी रहेको सुनको सम्पूर्ण परिणाम रिङ बनाउने काममा प्रयोग भएको पुष्टि हुने विवरण पेश नभएको भन्दै यस सम्बन्धमा महालेखा परीक्षाका पदाधिकारी र सरकारसँग छलफल गरी सत्य तथ्यको पहिचानका लागि पहल गर्नुपर्ने बताइएको छ। यस्तै 2072 सालको भूकम्पबाट क्षतिग्रस्त मन्दिर प्राङ्गणमा विभिन्न संरचनाको पुनर्निर्माणको कामलाई तीव्रता दिनुपर्ने जनाइएको छ। भुटान शरणार्थीमा सम्बद्ध सामुदायिक संस्थाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफूहरूका नेता टेकनाथ रिजाललाई नियोजित रूपमा फसाएको दावी गरेका छन्। Bhutanese Community of Central Ohio America, Bhutanese Welfare Association UK लगायतका संस्थाले विज्ञप्ति निकालेर रिजालको पक्राउ अविश्वसनीय र संदिग्ध रहेको बताएका छन्। विज्ञप्तिमा रिजाललाई नक्कली भुटानी शरणार्थी बनाउने गैरकानूनी गृहमा संलग्न अपराधमा तानिएकोमा आपत्ति जनाउँदै यस्तो काममा नेपालको छविलाई ध्वस्त पारेको जनाइएको छ। उनीहरूले रिजालको पक्राउबाट आफूहरूको समस्याको समाधान खोजिरहेका वास्तविक भुटानी शरणार्थीको सम्भावनालाई पनि गम्भीर असर परेको बताएका छन्। रिजालको पक्राउ सबै दोषीहरू उहाँमाथि थोपरेर र शक्तिशाली व्यक्तिहरूलाई बचाउने प्रपञ्च रहेको आरोप लगाउँदै उनीहरूले रिजालमाथि भ्रष्टाचार र नेपाली नागरिकलाई कागजी भुटानी शरणार्थी बनाएको अपराधको आरोप लगाउनु निन्दनीय रहेको बताउनुभयो। नेपालमा सेमिनार गर्न आएका दुईजना विदेशीसँग 2-2 लाख रुपियाँ धरौटी माग गरिएको छ। पोल्यान्डमा वर्किङ भिसामा कामदार लैजाने भन्दै त्यसका लागि सेमिनार गर्न आएका काठमाडौँका दुईजनालाई वैदेशिक रोजगार विभागले नियन्त्रणमा लिएको थियो। धरौटी मागेर उनीहरूलाई रसियन दूतावासको जिम्मा लगाइएको विभागले जनाएको छ। थप अनुसन्धानको क्रममा केही खुलेमा कारबाही गरिने नत्र रिहा गरिने विभागका अनुसन्धान अधिकृत केदार अधिकारीले जानकारी दिनुभएको हो।
सार्वजनिक लेखा समितिमा अहिलेसम्म 121वटा उजुरी परेको छ। बुधबार दिउँसो सिंहदरबारमा बसेको संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूलाई जानकारी दिँदै समितिका ज्येष्ठ सदस्य सभापति अर्जुन नरसिंह केसीले समितिमा 121वटा उजुरी परेको बताउनुभयो। उहाँले समितिले जुनसुकै विचाराधीन पुराना फाइल खोलेर त्यसमाथि अनुसन्धान अगाडि बढाउन सक्ने बताउनुभयो। उहाँले समितिमा हालसम्म परेका नयाँ पुराना उजुरीमाथि समितिका सांसदहरूले अध्ययन गरिसक्ने बताउनुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर सीके राउतले नागरिकता विधेयक प्रमाणीकरणको स्वागत गर्नुभएको छ। अध्यक्ष राउतले विज्ञप्ति जारी गर्दै राष्ट्रपति रामचन्द्र पौडेलको सो कार्यको स्वागत गर्नुभएको हो। उहाँले नागरिकता विधेयक प्रमाणीकरणबाट लामो समयदेखि नागरिकता विहीन रहेका योग्य नेपालीहरूलाई नागरिकता प्रदान गर्ने बाटो खुलेकोमा खुसी व्यक्त गर्नुभएको छ। नागरिकताको माग गर्दै आन्दोलनका कारण ज्यान गुमाउनु परेका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै राउतले त्यसका लागि आन्दोलन गरेका आन्दोलनकारीहरूप्रति पनि धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले रेशम चौधरीको आम माफी दिने सरकारको निर्णयको पनि स्वागत गर्नुभएको छ। मधेस थारूहट आन्दोलनको क्रममा भएको टिकापुर घटनाका दोषी ठहर गरेका र जेलमा राखिएका चौधरीलाई आम माफी दिएकोमा राष्ट्रपति पौडेललाई राउतले धन्यवाद दिनुभयो। भारतमा हालै उद्घाटन गरेको नयाँ संसद भवनमा अखण्ड भारतको नाममा राखिएको नक्साप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ध्यानाकर्षण गरेको छ। रासोपाले एक विज्ञप्ति जारी गर्दै यस विषयमा पार्टीको ध्यानाकर्षण भएको र नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतासँग प्रतिकूल हुने कुनै पनि कदम राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्वीकार्य नहुने बताएको हो। यस्तै रासोपाले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा यो विषय उठान गरी जनता समक्ष यसको सत्यतथ्य छानबिन गर्न पनि माग गरेको छ। नक्सामा नेपाल र पाकिस्तानका भूगोल समेत उल्लेख छन्। नक्साभित्र नेपालका लुम्बिनी र कपिलवस्तु तथा भारतबाट छुटेर बनेको पाकिस्तानको तक्षशिलालाई पनि स्पष्ट देखाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने 4 दिने भ्रमणका लागि भारत जानुभएको छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले बजेट मार्फत आगामी आर्थिक वर्षमा लिएको 6% आर्थिक वृद्धि दरको लक्ष्य पूरा हुन नसक्ने बताउनु भएको छ। बुधबार नेपाल आर्थिक पत्रकार समितिले आयोजना गरेको पोस्ट बजेट डिस्कसन कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री डाक्टर खतिवड़ाले यस्तो बताउनु भएको हो। उहाँले बजेटमा सरकारले लिएको 6% आर्थिक वृद्धि दरको लक्ष्य आन्तरिक स्रोतका कारण पुग्न नसक्ने बताउनु भएको हो। उहाँले सरकारको आन्तरिक स्रोत नै कमजोर रहेको बताउनुभयो। उहाँले 25औं योजनाको अन्तिम भएकाले पनि सरकारले 6% आर्थिक वृद्धि दरको लक्ष्य वैदेशिक लगानीमा सरकार लामो बोलेको अनुसार लगानी आए पुग्ने सम्भावना रहेको पनि बताउनुभयो। उहाँले ब्याङ्किङ क्षेत्रको निष्पक्ष र सरकारको बचतले समेत नपुग्ने भएकाले 6% आर्थिक वृद्धि दर हुन नसक्ने बताउनुभयो। उहाँले नेपालको जीडीपीको 6% मात्रै बचत रहेको भन्दै नेपालमा बचत प्रणाली कमजोर रहेको बताउनुभयो। उहाँले सरकारले साधारण खर्च कटौतीको सुरुवात गर्नु राम्रो भएको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार नागरिकता विधेयक प्रमाणीकरण गरेपछि अभिनेत्री मनिषा कोइरालाले प्रतिक्रिया दिनुभएको छ। राजनीतिक टिप्पणीमा खासै नगर्ने मनिषाले यसपटक भने आफ्नो प्रतिक्रिया जनाउनु भएको हो। उहाँले आफ्नो ट्विटर अकाउन्टमा यो कुर्सी किन दियो भनेर बुझ्न गाह्रो नभएको बताउनु भएको छ। यस्तै उहाँले राष्ट्रपतिको यो कदमले आफूलाई लेन्डुप दोर्जेको याद आएको समेत भन्नुभएको छ। लेन्डुप दोर्जे नेपाली राजनीतिमा निकै चर्चित नाम हो। उहाँलाई एक राष्ट्रघाती योद्धा भनिन्छ, जसले आफ्नो सिक्किम राज्यलाई भारतमा लगेर गाभेका थिए भन्ने गरिन्छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेसँगै अब आफ्नै मुलुकमा नागरिकहरूलाई नागरिकताका लागि लड्नुपर्ने समस्या सदाका लागि हल हुनेमा विश्वास व्यक्त गर्नुभयो। बुधबार सप्तरीको राजविराजमा नवनिर्मित नर्सिङ कलेज भवनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले नागरिकता विधेयक प्रमाणीकरण गरेका राष्ट्रपति रामचन्द्र पौडेललाई विशेष धन्यवाद व्यक्त गर्नुभयो। मुलुकबाट नागरिकता सम्बन्धी समस्या सदाका लागि हल होस्, नागरिकता पाउनका लागि नागरिकलाई लड्नुपर्ने विषय दुर्भाग्यपूर्ण हो। उहाँले भन्नुभयो, यस्तो मुलुक संसारमा कतै छैन। अन्य मुलुकमा त अन्य देशका नागरिकलाई पनि बोलाई बोलाई नागरिकता दिन्छ, तर यहाँ त नागरिकलाई नै आफ्नै देशको नागरिकता नदिकन गैर नागरिक भएर बस्नु परेको छ। उहाँले विगत लामो समयको सङ्घर्षका साथै यहाँका नागरिकहरूले नागरिकता र नागरिकता विधेयकका लागि ठूलो सङ्घर्ष गर्नु परेको बताउनुभयो।
नेपाली चलचित्र अन्तिम संस्कारको ट्रेलर सार्वजनिक भएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमका सार्वजनिक भएको हो। चलचित्र सामाजिक एवं सांस्कृतिक कथावस्तुमा आधारित छ। चलचित्रको ट्रेलर सार्वजनिक गर्दै कार्यक्रममा बोल्दै अभिनेता विजय लामाले चलचित्र सुटिङ गर्दा धेरै दुःख गरेको र ट्रेलर हेरेपछि पनि धेरै आनन्द मिलेको बताउनुभयो। उहाँले चलचित्र एउटा सामाजिक अन्तिम संस्कारको बारेमा बोलेको कथावस्तुको आधारित रहेको बताउनुभयो। मर्डर मिस्ट्रीको कथालाई चलचित्रमा समावेश गरिएको छ। यस्तै अभिनेत्री दिया पुनले पनि यस चलचित्रमा आफूलाई फरक भूमिका र अभिनयमा पाउने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले मंगलबार विधेयक प्रमाणीकरण गरेसँगै नेपालको संविधान 2072ले नागरिकता सम्बन्धी गरेको व्यवस्था कार्यान्वयनको बाटो खुलेको छ। यसअगाडि दुई पटक संघीय संसदले पारित गरेको यो विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरिकन होल्डमा राख्नु भएको थियो। तर फागुन 25 गते निर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले यही विधेयक प्रमाणीकरण गर्नुभएको छ। विधेयक प्रमाणीकरण भएसँगै नेपालमा बसोबास गरिरहेका तीन थरी नागरिकलाई नागरिकताको प्रमाणपत्र दिने बाटो खुला भएको छ। जन्मसिद्ध सन्तानलाई पनि वंशजको नागरिकता दिने जनाइएको छ। यस्तै गरी गैर आवासीय नागरिकता जस अन्तर्गत विधेयक प्रमाणीकरणले गैर आवासीय नेपाली नागरिकलाई नागरिकता लिन बाटो खुला गराएको छ। अब उनीहरूले राजनैतिक र प्रशासनिक बाहेकका अधिकार प्रयोग गर्न पाउने गरी नागरिकता पाउनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत प्रस्थान गर्नुभएको छ। बुधबार दिउँसो 1 बजे नेपाल एयरलाइन्सको नियमित उडानबाट प्रधानमन्त्री नेतृत्वको सरकारी प्रतिनिधि मण्डल भारत प्रस्थान गरेको हो। बुधबार प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा उहाँ भारत जानुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री दाहाललाई सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायतका मन्त्रीले विदाई गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले बिहिबार भारतीय समकक्षी नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा द्विपक्षीय वार्ता गर्नुहुनेछ। मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको भ्रमण टोलीमा प्रधानमन्त्री प्रचण्डसहित भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत, परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, अर्थ मन्त्री डाक्टर प्रकाश शरण महत, उद्योग मन्त्री रमेश रिजाल हुनुहुन्छ। प्रधानमन्त्री दाहाल नेतृत्वको टोली जेठ 20 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। भारत भ्रमणका क्रममा विद्युत विस्तार, विद्युतमा भारतीय लगानी प्रवर्धन, भारतसँग भएको सम्झौताको कार्यान्वयन, सीमा विवाद, नाका सञ्चालन लगायतका बारेमा छलफल गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति कार्यालय अगाडि प्रदर्शन गर्ने 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेको विरोधमा शीतल निवास अगाडि प्रदर्शन भएको हो। उनीहरूले नागरिकता विधेयकको विरोधमा नाराबाजी समेत गरेका थिए। राष्ट्रपति पौडेलले बुधबार नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको थियो। यसअगाडि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण रोक्नु भएको थियो। संसदका दुई सदनबाट पारित भएको नागरिकता विधेयक 2079 साउन 16मा तत्कालीन राष्ट्रपति भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाइएको थियो। तर भण्डारीले विधेयकमा असहमति जनाउँदै 8 बुँदाको सरोकार उल्लेख गरेर संसदमा फिर्ता पठाउनु भएको थियो। दुवै सदनले दोस्रो पटक विधेयकलाई हुबहु पारित गरेर 20 भदौमा राष्ट्रपति भण्डारी समक्ष पठाएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुँजी बजारलाई तलमाथि गराउने समूहलाई करको दायरामा ल्याउँदा आफूमाथि जोखिम बढेको बताउनु भएको छ। बुधबार नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको पोस्ट बजेट डिस्कसन कार्यक्रममा बोल्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले पुँजी बजारमा ठूलो लगानी गरेर आम्दानीको स्रोत बनाउनेहरूलाई इमान्दार भएर करको दायरामा ल्याउन खोज्दा आफूलाई नै जोखिम महसुस भएको बताउनुभयो। उहाँले पुँजी बजारमा ठूलो लगानीकर्ताहरूको समूहले बजारलाई तल झारेर तुरुन्तै सेयर किनेर बजारमाथि लैजाने गरेको दावी गर्नुभयो। अर्थमन्त्री महतले सरकारले यस्तो प्रणालीको अन्त्य गर्न खोजेको पनि बताउनुभयो। उहाँले सरकारले बजेट मार्फत सेयर बजारमा बढी आय गर्नेहरूको करको दायरामा ल्याउँदा स्वार्थ समूहले अर्थमन्त्रीले सेयर बजारलाई समाप्त पार्न खोज्यो, 60 लाख लगानीकर्ता समाप्ति हुने भए भन्ने जस्ता दुष्प्रचार गरिएको बताउनुभयो। उहाँले सेयर बजारमा बढी कमाउनेहरूले कर नतिर्ने चलखेल बढिरहेको पनि बताउनुभयो। उहाँले सेयर बजारलाई नै पेसा बनाएर नाफा कमाएपछि कर तिर्नुपर्ने दावी गर्नुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई दुर्व्यवहार गर्नेलाई कारबाही गर्न नेकपा एकीकृत समाजवादीले माग गरेको छ। उपमहासचिव डाक्टर गंगालाल तुलाधरले वक्तव्य जारी गर्दै पूर्व प्रधानमन्त्री खनाललाई दुर्व्यवहार गर्नेमाथि कठोर कारबाही गर्न माग गर्नुभएको हो। पार्टीका सम्मानित नेता कमरेड झलनाथ खनालमाथि केही पुनरुत्थानवादीका मतियार अराजक तत्त्वले कार्यक्रमलाई बिथोल्ने नियतले होहल्ला गर्ने, नाराबाजी गर्ने, तोडफोड गर्ने र अभद्र ढंगबाट दुर्व्यवहार र अपमानित गरेको घटनाप्रति पार्टी घोर भर्त्सना गर्छ, वक्तव्यमा उल्लेख छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 68 स्वास्थ्य संस्थालाई कारबाही गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतको ध्यानाकर्षण गराउनु भएको छ। मन्त्रीले कारबाही सुरु नगरे आफूले नै ती स्वास्थ्य संस्थाको प्रशासन कक्ष बन्द गराइदिने चेतावनी दिनुभएको छ। विपन्न वर्गलाई कानून बमोजिम उपचारमा दिएको छुट सुविधाको विवरण महानगरले माग्दा पनि उपलब्ध नगराएका 68 स्वास्थ्य संस्थालाई कारबाही गर्न मेयर शाहले मन्त्री बस्नेतको ध्यानाकर्षण गराउनु भएको हो। स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 एवं प्रचलित स्वास्थ्य सम्बन्धी कानून विपन्न एवं लक्षित वर्गलाई कुल शय्याको 10% छुट्याई निशुल्क उपचार गर्न पाउनुपर्ने लगायतका स्वास्थ्य सुविधा उल्लेख गरिएको छ। मेयर शाहका अनुसार काठमाडौँ महानगरभित्र धेरै क्षेत्रहरूमा रहेका अस्पताल लगायतका विभिन्न स्वास्थ्य संस्थालाई लक्षित गर्दै उक्त वर्गहरूलाई उपलब्ध गराइएको छुट सुविधाको विवरण माग गरिएको थियो। यही जेठ 6 गते सूचना जारी गरेर छुट सुविधा दिएको विवरण माग्दा समेत 68 स्वास्थ्य संस्थाले उपलब्ध नगराएको मेयर शाहको भनाइ छ। जनता समाजवादी पार्टीले सरकार छाडेपछि कोशीमा एमाले नेतृत्वको सरकार संकटमा परेको छ। बजेट निर्माणको तयारीमा जुटिरहेको मुख्यमन्त्री तथा अर्थमन्त्री हिक्मत बहादुर कार्कीलाई स्वास्थ्य मन्त्री निर्मला लिम्बूले राजीनामा दिएसँगै बहुमत जुटाउन कठिन देखिएको छ। केन्द्रको सत्ता गठबन्धन विपरीत एमाले नेतृत्वको सरकारमा रहिरहेको माओवादी केन्द्रलाई पनि जसपा सरकारबाट बाहिरिएसँगै सरकार छाड्न दबाव परेको छ। केन्द्रमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादीहरूको सहितको गठबन्धन रहे पनि कोशीमा भने एमाले माओवादी केन्द्र, राप्रपा र जसपा सरकारमा रहेका छन्। कांग्रेसले सरकार छाड्न दबाब दिए पनि कोशीमा माओवादीले सरकार छाड्न अलमल गरिरहेको छ। यही बेला जसपाले सरकार छाडेर माओवादीमाथि दबाब बढाएको छ। 25 पुसमा माओवादी केन्द्र र जसपा र राप्रपाको समर्थनमा एमालेका कार्की मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको थियो। तर राष्ट्रपति निर्वाचन अगाडि केन्द्रमा कांग्रेस माओवादी सहितको गठबन्धन बनेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले आपत्ति जनाउनु भएको छ। सामाजिक सञ्जालमा सभापति लामिछानेले नयाँ जनादेशबाट नयाँ संसद बनेको 6 महिना भइसक्दा पनि संसदमा छलफल नगराइकन पुरानो विधेयक सरकारले राष्ट्रपतिबाट प्रमाणीकरण गराउनु राष्ट्रपति जस्तो सम्मानित संस्थाको गरिमा विपरीत, लोकतान्त्रिक संसदीय मूल्य मान्यता र राष्ट्रिय हित विपरीत रहेको उहाँको भनाइरहेको छ। गत 12 गते मन्त्रिपरिषदको बैठकले लिखित रूपमा राष्ट्रपतिलाई विधेयक पास गर्न पत्र लेखेको र उनले संविधानको धारा 61 र 66 बमोजिम राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नु भएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमण जानु अगाडि नै राष्ट्रपति पौडेलले बुधबार नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको हो। अघिल्लो संसदले दुई पटकसम्म पारित गरेको नागरिकता विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालयमै थन्किएको थियो। सरकारले उखु किसानको भुक्तानी समस्या समाधान गर्न सचिव नेतृत्वमा एक समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको बैठकले कृषि मन्त्रालयका सचिव डाक्टर गोविन्द शर्माको संयोजकत्वमा समिति गठन गरेको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका अनुसार समितिमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र गृह मन्त्रालयका सहसचिव सदस्य रहनेछन्। लामो समयदेखि उखुको भुक्तानी नपाएको भन्दै कपिलवस्तु र कञ्चनपुरका किसानले 2 सातादेखि नै काठमाडौँमा आन्दोलन गरिरहेका छन्। नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गरेर राष्ट्रपति रामचन्द्र पौडेलले संसदको अधिकार खोस्ने काम गरेको नेकपा एमालेका सचिव योगेश भट्टराईले बताउनु भएको छ। अघिल्लो कार्यकालको संसदमा उत्पन्न भएको विधेयक यही कार्यकाल सँगसँगै निष्क्रिय हुने भएकाले राष्ट्रपतिले संविधानकै उल्लङ्घन गरेको भट्टराईको भनाइ छ। संसदको अधिकार हनन भएको छ, संवैधानिक कदम चाल्नु भएको छ, भट्टराईको भनाइरहेको छ। नागरिकता जस्तो संवेदनशील विषयमा सहमतिको आधारमा अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। नागरिकता संवेदनशील विषय हो, त्यसैले राष्ट्रिय सहमति हुनुपर्थ्यो भट्टराईको दावी छ। तर राष्ट्रपति पौडेलले राष्ट्रलाई दुई ध्रुवमा विभाजित गरेको भट्टराईले आरोप लगाउनुभयो। नेपाली कांग्रेसका 14 जिल्ला सभापतिले कोशी प्रदेशको नाम पुनर्विचार गर्न माग गरेका छन्। प्रदेश 1 का 14 जिल्लाका कांग्रेस सभापतिको संयुक्त विज्ञप्ति जारी गर्दै कोशी प्रदेश पुनर्विचार गरी नाम गर्न र नयाँ नेतृत्व र प्रदेशसभाले विशेष आह्वान गर्नुपर्ने जनाइएको छ। प्रदेशसभाले कोशी नाम राखेपछि आन्दोलन भइरहेको भन्दै उनीहरूले उक्त कुरा बताएका हुन्। यो विरोधको सुनवाई नेपाली कांग्रेसको नेतृत्वले गर्नुपर्छ। विज्ञप्तिमा युवा तथा खेलकुद मन्त्री समेत रहेका मोरङ जिल्ला सभापति डिकबहादुर लिम्बू खोटाङ सभापति विजय कुमार राई, उदयपुर सभापति हिमाल कार्की, झापाका देवकुमार थेबे, सङ्खुवासोभाका दीपक खड्का, सुनसरीका केदार भण्डारी, ओखलढुङ्गाका तेजेन्द्र खनालको हस्ताक्षर रहेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले पप्पु कन्स्ट्रक्सन प्रणालीसित 2 दर्जन निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। तोकिएको अवधिमा निर्माण पूरा नगर्ने कम्पनीलाई कारबाहीका लागि विभिन्न निकायले लेखी पठाए अनुसार सार्वजनिक खरिदले कालो सूचीमा राखेको हो। कम्पनीहरू 3 देखि 1 वर्षसम्मका लागि कालो सूचीमा परेका हुन्। कालो सूचीमा परेका अवधिभर उनीहरूले नयाँ ठेक्का प्रक्रियामा सामेल हुन नपाउने कार्यालयले जनाएको छ। कारबाहीमा परेका निर्माण कम्पनीमा भरतपुरको कलेज अफ इम्प्लोइमेन्ट प्रणाली रहेको छ। यो कम्पनीलाई 3 वर्ष कालो सूचीमा राखिएको खरिद अनुगमन कार्यालयले जनाएको छ। कारबाही पर्नेमा Pappu Kose and Neupane JV, YP construction, Saptakoshi Jaladhar, Om I and company JV, Shri Aakriti advertising, Thakthini engineering and construction, Asian hitech construction प्राली, Chandan and Hariom construction supplier, Faisala and Afzal construction रहेका छन्। फिल्म निर्देशक सुदर्शन थापालाई पितृशोक परेको छ। उनका बुबा विष्णुबहादुर थापाको बुधबार बिहान इन्द्राणी स्थित निवासमा निधन भएको हो। 78 वर्षका थापा लामो समयदेखि दम रोगबाट पीडित रहेका थिए। थापाको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। उहाँलाई श्रद्धाञ्जली दिनका लागि आफन्त र फिल्म कर्मीहरूको उपस्थिति रहेको थियो। थापाका 3 छोरा र 1 छोरी रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमण प्रस्थान गरेपछि उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार दिउँसो 4 दिने भारत भ्रमणमा जानुभएको हो। प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य सम्हाल्ने जिम्मेवारी उपप्रधानमन्त्री एवं रक्षामन्त्री खड्कालाई दिएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधानमन्त्री दाहालको भ्रमण टोलीमा उहाँको निजी सचिवालयसँगै आधा दर्जन मन्त्री र 1.5 दर्जन सचिव रहेका छन्। परराष्ट्र मन्त्री एनपी साउथ, अर्थमन्त्री प्रकाश शरण महत, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री रमेश रिजाल, कृषि मन्त्री बेदुराम भूषाल रहेका छन्। तेस्रो पटक प्रधानमन्त्री भएका दाहालको यो पहिलो विदेश भ्रमण हो। चलचित्र निर्माता संघले राष्ट्रिय चलचित्र उद्योगलाई धराशायी बनाउने खेलमा सरकार लागेको आरोप लगाएको छ। अध्यक्ष नवल खड्काले बुधबार विज्ञप्ति जारी गर्दै आर्थिक वर्ष 80-81 को बजेटमा राष्ट्रिय चलचित्र उद्योगलाई दोस्रो दर्जामा राखेर विभेद गरेको आरोप लगाउनु भएको छ। संघले विदेशी फिल्मको पक्षमा गरिएको नीतिगत निर्णयले आफूहरू मर्माहित भएको जनाएको छ। विदेशबाट पैठारी हुने फिल्ममा 1% भन्सार शुल्क लगाउने व्यवस्थाले विदेशी फिल्मलाई प्रवर्धन गर्ने र राष्ट्रिय चलचित्र उद्योगलाई हतोत्साहित गर्ने उद्देश्य लुकेको समेत उल्लेख छ। संस्थाले फिल्म पैठारी गरे बापतको शुल्क बढाउन चलचित्र विकास बोर्डलाई पनि आग्रह गरे पनि नेपाल सरकार किन विदेशी सिनेमाप्रति उत्तरदायी र उदार तथा स्वदेशी फिल्मप्रति अनुदार भएको हो भनेर प्रश्न गरिएको छ। बजेटको राय सुझाव माग्ने क्रममा चलचित्र निर्माता संघलाई बेवास्ता गरेको आरोप पनि संघले लगाएको छ। विदेशी सिनेमाको प्रवर्धन गर्न सरकारले जारी गरेको बजेट वक्तव्यको ठाडो र घोर विरोध गर्दै हामी हाम्रो नेपाली फिल्मलाई यथोचित स्थानमा सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराउँछौँ, वक्तव्यमा भनिएको छ। फिलिपिन्समा एकजना रेडियो पत्रकारको गोली हानेर हत्या भएको छ। 50 वर्षीय क्रेसेन्सियानो बुन्डुकुइनको बुधबार हत्या भएको हो। मध्य फिलिपिन्सको ओरिएन्टल मिन्डोरो प्रान्तको कालापाना सहरमा मोटरसाइकलमा सवार बन्दुकधारीले 50 बन्डुकुइनलाई उनको घर बाहिर गोली हानी हत्या गरेको प्रहरी कर्नेल सामुएल डेलोरिनोले एएफसीलाई बताउनु भएको छ। आक्रमणको प्रतिकार गर्दै पत्रकारका छोराले बन्दुकधारीलाई आफ्नो गाडीले ठक्कर दिएपछि आक्रमणकारीहरूमध्येका एकजनाको मृत्यु भएको छ। बाँकी आक्रमणकारीहरू भाग्न सफल भएका छन्। उनीहरूको खोजी जारी रहेको कर्नेल डेलोरिनोले बताएका छन्। गत जुनमा राष्ट्रपति फर्डिनान्डा मार्कोसले कार्यभार सम्हालेपछि मारिने बन्डुकुइन तेस्रो पत्रकार हुन्। केही महिना अगाडि रेडियो प्रसारक पर्सिभल माबासालाई मनिला स्थित उनको स्टुडियोतर्फ गइरहेका बेलामा गोली हानी मारिएको थियो।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाई हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।